अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन युद्धबारे 2 घण्टा भन्दा बढी टेलिफोन वार्ता भएको छ। वार्तामा 30 दिनका लागि युक्रेनको ऊर्जा तथा पूर्वाधारमाथि आक्रमण रोक्ने सहमति भएको व्हाइट हाउसले जनाएको छ। यो सम्झौताले शान्ति स्थापनाको पहिलो चरणको संकेत गरे पनि युक्रेनले यस योजनामा साथ दिन्छ वा दिँदैन भन्ने अझै स्पष्ट भएको छैन। पुटिनले शान्ति वार्ताका लागि युक्रेनलाई विदेशी सैन्य सहायता पूर्ण रूपमा रोक्नुपर्ने शर्त अघि सारेका थिए, जबकि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पुटिनको प्रस्तावलाई मात्रै कुरा गर्ने प्रयास भएको बताएका थिए। ट्रम्पले रुससँग केही सम्पत्ति बाँडफाँडको विषयमा कुराकानी भइरहेको संकेत गरे पनि युरोपेली राष्ट्रहरू चिन्तित भएका छन्। वार्तापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा वार्ता महत्वपूर्ण चरणमा पुगेको बताएका छन्, तर अझ धेरै विषयहरू टुङ्ग्याउन बाँकी रहेको उल्लेख गरेका छन्। उता पुटिनले आफ्नो सेना युक्रेनी भूभागमा निरन्तर अघि बढिरहेको दावी गर्दै नेटो सेनालाई कुनै पनि हालतमा युक्रेनमा तैनात हुन नदिने अडान दोहोऱ्याएका छन्। व्हाइट हाउसमा ट्रम्पको पुनरागमनपछि युक्रेनमा अमेरिकी नीतिमाथि पूर्ण परिवर्तन आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले गत महिना पुटिनसँग कुरा गरेको घोषणा गरेर विश्वलाई चकित पारेका थिए। यसले रुसी सेनाले युक्रेनमा आक्रमण जारी राखेसम्म रुसी राष्ट्रपतिलाई अलग्याउने पश्चिमी प्रयासहरूलाई तोडेको थियो। त्यसयता उनले रुसी राष्ट्रपतिसँग धेरै पटक कुरा गरेका छन्। पुटिनका लागि उनले विगतमा बारम्बार प्रशंसा व्यक्त गरेका थिए, यद्यपि कुनै पनि वार्ताको औपचारिक रूपमा घोषणा गरिएको थिएन।